नेपाल प्रहरी सम्बन्धी जानकारी। प्रश्न नम्बर 1। नेपाल प्रहरीको स्थापना कहिले भएको हो? उत्तर, विक्रम सम्वत 2009 असोज 27 गते। प्रश्न नम्बर 2। नेपाल प्रहरीको प्रधान कार्यालय कहाँ रहेको छ? उत्तर, नाक्साल, काठमाडौँ। प्रश्न नम्बर 3। नेपाल प्रहरीको प्रमुखलाई के भनिन्छ? उत्तर, प्रहरी महानिरीक्षक आइजिपी। प्रश्न नम्बर 4। नेपाल प्रहरीको आदर्श वाक्य के हो? उत्तर, शान्ति, सुरक्षा र नागरिक सेवा। प्रश्न नम्बर 5। नेपाल प्रहरीको मुख्य काम के हो? उत्तर, कानुन कार्यान्वयन, अपराध नियन्त्रण र सार्वजनिक सुरक्षा कायम राख्नु। प्रश्न नम्बर 6। नेपाल प्रहरीका विभिन्न विभागहरू के के हुन्? उत्तर, अपराध अनुसन्धान विभाग, ट्राफिक प्रहरी, विशेष ब्युरो आदि। प्रश्न नम्बर 7। नेपाल प्रहरीमा भर्ना हुनको लागि न्यूनतम शैक्षिक योग्यता के हो? उत्तर, प्रहरी जवानको लागि सामान्यतया SEE वा सो सरहको शैक्षिक योग्यता चाहिन्छ। प्रश्न नम्बर 8। नेपाल प्रहरीमा महिलाहरूको सहभागिता कस्तो छ? उत्तर, नेपाल प्रहरीले महिला सहभागितालाई बढावा दिएको छ र विभिन्न पदहरूमा महिलाहरू कार्यरत छन्। प्रश्न नम्बर 9। नेपाल प्रहरीले कुन कुन तालिमहरू प्रदान गर्दछ? उत्तर, आधारभूत प्रहरी तालिम, विशेष तालिम, नेतृत्व विकास तालिम आदि। प्रश्न नम्बर 10। नेपाल प्रहरीले नागरिकहरूसँग कसरी सहकार्य गर्दछ? उत्तर, सामुदायिक प्रहरी कार्यक्रमहरू, जनचेतना अभियानहरू र नागरिक सहायता केन्द्रहरू मार्फत। प्रश्न नम्बर 11। नेपाल प्रहरीले आपतकालीन अवस्थामा कसरी प्रतिक्रिया दिन्छ? उत्तर, आपतकालीन हटलाइनहरू, द्रुत प्रतिक्रिया टोलीहरू र विपद व्यवस्थापन योजनाहरू मार्फत। प्रश्न नम्बर 12। नेपाल प्रहरीले अन्तर्राष्ट्रिय सहयोग कसरी गर्दछ? उत्तर, अन्तर्राष्ट्रिय प्रहरी संगठन इन्टरपोल र अन्य देशका प्रहरीहरूसँग सहकार्य गरेर। प्रश्न नम्बर 13। नेपाल प्रहरीको अनुशासन प्रणाली कस्तो छ? उत्तर, नेपाल प्रहरीमा आन्तरिक र बाह्य दुवै अनुशासन प्रणालीहरू छन्। प्रश्न नम्बर 14। नेपाल प्रहरीले प्रविधिको प्रयोग कसरी गर्दछ? उत्तर, अपराध अनुसन्धान, ट्राफिक व्यवस्थापन र सार्वजनिक सुरक्षाको लागि आधुनिक प्रविधिहरू प्रयोग गर्दछ। प्रश्न नम्बर 15। नेपाल प्रहरीले मानव अधिकारलाई कसरी सम्मान गर्दछ? उत्तर, प्रशिक्षण, नीतिहरू र अनुगमन मार्फत मानव अधिकारको सम्मान गर्दछ। प्रश्न नम्बर 16। नेपाल प्रहरीले ट्राफिक व्यवस्थापन कसरी गर्दछ? उत्तर, ट्राफिक नियमहरूको कार्यान्वयन, ट्राफिक सङ्केतहरूको प्रयोग र जनचेतना अभियानहरू मार्फत। प्रश्न नम्बर 17। नेपाल प्रहरीले अपराध अनुसन्धान कसरी गर्दछ? उत्तर, प्रमाण सङ्कलन, साक्षीहरूको बयान र वैज्ञानिक विधिहरूको प्रयोग गरेर। प्रश्न नम्बर 18। नेपाल प्रहरीले विशेष ब्युरोको काम के हो? उत्तर, राष्ट्रिय सुरक्षा र विशेष अपराधहरूको अनुसन्धान गर्नु। प्रश्न नम्बर 19। नेपाल प्रहरीले सामुदायिक प्रहरी कार्यक्रमहरू किन सञ्चालन गर्दछ? उत्तर, समुदायसँग साझेदारी बढाउन र अपराध नियन्त्रणमा सहयोग लिन। प्रश्न नम्बर 20। नेपाल प्रहरीले विपद व्यवस्थापनमा कसरी सहयोग गर्दछ? उत्तर, खोज र उद्धार कार्यहरू, राहत वितरण र प्रभावित क्षेत्रहरूको सुरक्षा गरेर। प्रश्न नम्बर 21। नेपाल प्रहरीले साइबर अपराधलाई कसरी सामना गर्दछ? उत्तर, विशेष साइबर ब्युरो, प्रविधि प्रशिक्षण र जनचेतना अभियानहरू मार्फत। प्रश्न नम्बर 22। नेपाल प्रहरीले बालबालिकाको सुरक्षाको लागि के गर्दछ? उत्तर, बालबालिका हेल्पलाइनहरू, विशेष प्रहरी एकाइहरू र विद्यालय सुरक्षा कार्यक्रमहरू मार्फत। प्रश्न नम्बर 23। नेपाल प्रहरीले महिला हिंसालाई कसरी सामना गर्दछ? उत्तर, महिला सहायता केन्द्रहरू, विशेष प्रहरी एकाइहरू र जनचेतना अभियानहरू मार्फत। प्रश्न नम्बर 24। नेपाल प्रहरीले लागु औषध नियन्त्रणमा कसरी काम गर्दछ? उत्तर, विशेष प्रहरी एकाइहरू, सीमा निगरानी र जनचेतना अभियानहरू मार्फत।